इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Plumber Pipes and Fittings, चलिरहन्छ, टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान, किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकवृन्द, हामी यो कार्यक्रममा फागुन 21 गतेको जुन निर्वाचन नजिकै छ, यो निर्वाचन नजिकैसँगै विभिन्न राजनीतिक दलका नेताहरू, उम्मेदवारहरू गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा पुगेर मतदाताहरूलाई आफ्ना योजनाहरू भन्ने, मत माग्ने, आफ्ना एजेन्डा राख्ने लगायतका विविध किसिमका कार्यक्रमहरू यति बेला सञ्चालन भइरहेका छन्। यसै क्रममा सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका रहेको यस क्षेत्रकै बढी चाहिँ सबैभन्दा सहरी क्षेत्र मानिने धनगढी उपमहानगरपालिका क्षेत्र रहेको यो कैलाली 5 मा पनि निर्वाचनको निकै सरगर्मी छ। यसै क्रममा यहाँका उम्मेदवारहरू पनि घर घरमा गएर भोट माग्ने कार्यक्रम सुरु भइसकेको छ। यसै क्रममा हामी आज कुराकानी गर्न गइरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार हुनुहुन्छ, विगतमा पटक पटक डोटीबाट पनि निर्वाचित भएर सांसद भइसक्नुभएका, जनप्रतिनिधि भइसक्नुभएका नेता हुनुहुन्छ प्रेमबहादुर आले। हामी उहाँसँग आज तपाईँको उम्मेदवारी किन, के का लागि, यो क्षेत्रमा तपाईँ निर्वाचित भइसक्यो भने के के काम गर्ने योजना बनाउनु भएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। प्रेम सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
निर्वाचनको समय नजिकैसँगै अन्य राजनीतिक दलहरू जस्तै यहाँ पनि निर्वाचनको यो प्रचार प्रचारको लागि घर दैलो अभियानमा हुनुहुन्छ, विभिन्न वडाहरूमा, टोलहरूमा पुगिरहनु भएको छ। कस्तो छ चुनावी माहौल?
एकदमै राम्रो छ, जनताको चाहिँ राम्रो रेस्पोन्स छ र डोटेली जनताको अपार माया आशीर्वाद पाएर म 2070 साल, 2074 साल, 2079 साल लगातार 3 पटक म डोटेली जनताको अपार माया आशीर्वादले म निर्वाचित भएको कुरा यहाँलाई जग जाहेरै छ नि। त्यसो भएको हुनाले अहिले मैले गरेका डोटीमा जति पनि विकास निर्माणका कामहरू छन् त्यसैलाई मध्यनजर गरेर मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टीले मलाई कैलाली क्षेत्र नम्बर 5बाट अहिले उम्मेदवार पनि बनाएको छ। त्यो पार्टीले मात्रै चाहेर होइन, त्यो जनताले पनि मलाई आउनु पर्यो, कैलाली 5बाट चुनाव लड्नु पर्यो भनेर धेरै बुद्धिजीवी साथीहरू, यहाँका समाजसेवी, यहाँका युवाहरू सबैको चाहिने पटक पटक मलाई चाहिने फोन आएको हुनाले मैले उम्मेदवारी दिएको।
डोटेली जनताले यो पटक तपाईँको माग गरेनन्, त्यसैले कैलालीका जनताले माग गरे यहाँ आउनु आएँ भन्नुभयो।
होइन, डोटेली जनताले नगर्ने त कुरै भएन। डोटेली जनताले त मलाई भनेकै थिए यहीँबाट लड्नु पर्यो भनेर। तर मैले के सोचेँ भन्दाखेरि अब विगतमा मैले जति काम गरेँ डोटीको लागि, अब अहिले चाहिने कैलालीबाट पनि, कैलालीमा पनि लगभग 26-27 वर्ष भइसक्यो मेरो यहाँ घर छ बसन्त टोल, जहाँ मैले तपाईँको चाहिने 55-56 यहाँ घर बनाएको। मेरा बालबच्चा यहीँ पढे, यहीँ हुर्के। त्यसो भएको हुनाले यहाँका चाहिने आम न्यायप्रेमी जनसमुदायले मलाई अनुरोध गरेको हुनाले मैले एउटा जनताको असल प्रतिनिधि भएको नाताले मैले त चुनाव त जहाँबाट लड्न पनि मिल्यो नि।
यो क्षेत्रबाट चुनाव लड्ने तपाईँका आधारहरू के हुन्?
अब यहाँ चाहिँ नि मैले विगतमा पनि म चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि मैले बेडा बाबा मन्दिर जहाँ तपाईँको चाहिने ताल संरक्षणको निमित्त मेरो मन्त्रालयबाट 5 करोड बजेट विनियोजन भएर त्यो तालको काम अहिले भइराखेको छ। त्यस्तै धनगढी विमानस्थल जसको लम्बाइ करिब 1800 मिटर छ र त्यहाँ टर्मिनल बिल्डिङ पनि एकदमै साँघुरो थियो। म आइसकेपछि मैले केही बजेट विनियोजन गरेर त्यो टर्मिनल बिल्डिङलाई बढाउने कामहरू गरेँ। त्यसपछि मान्छेका पेसेन्जरका ल्याउने लगेजहरू, लगेजमाथि लगेज फाल्दाखेरि कतिपय टुटफुट पनि हुन्थ्यो। कम्तीमा त्यसलाई व्यवस्थित गर्नको लागि एउटा चाहिने कन्भर्ट बेल्ट, अहिले हामी लगेजहरू कन्भर्ट बेल्टबाट लिन सक्छौँ त्यहाँ। त्यसपछि गएर तपाईँको फोहोरा, त्यसको ब्युटिफिकेसनको लागि क्यान्टिनको अवस्था एकदम जीर्ण थियो, त्यहाँ पक्की क्यान्टिनको व्यवस्था भएको छ। त्यति मात्रै नभएर कम्तीमा धनगढी सुदूरपश्चिम जहिले पनि राज्यबाट हेपेको छ भनेर कम्तीमा आफू मन्त्री भएको बेलामा 1800 मिटर त्यसको धावन मार्ग भएको धनगढी एयरपोर्टको, त्यसलाई 700 मिटर थपेर 2500 मिटर भयो भने कम्तीमा न्यारो बडी फ्लाइट त्यहाँ आउँछ, जसले गर्दाखेरि तपाईँको 4 घन्टाको फ्लाइट धनगढीबाट सिङ्गापुर, धनगढीबाट थाइल्यान्ड, धनगढीबाट चाइना लगायतका क्षेत्रमा चाहिँ यसले उडान भर्न सक्छ। अब वाइड बडी त होइन, न्यारो बडी यहाँ आउन सक्छ। यसलाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्नुपर्छ भनेर मैले पहिलो पटकमा 100 करोड, दोस्रो पटकमा 1 अरब 5 करोड बजेट विनियोजन गरेर 2 अरब 5 करोड बजेट विनियोजन भएको थियो। पछि म मन्त्रीबाट हटिसकेपछि केही कर्मचारीहरूको गलत नियतले गर्दाखेरि उनीहरूले त्यो बजेटलाई अन्यत्र रकमान्तर गरे। भनेपछि त्यहाँका जनता अहिले पनि मारमा छन्। त्यहाँको जग्गामा न घर बनाउन पाइन्छ, न त्यो बिक्री हुन्छ, न तपाईँको चाहिने त्यहाँ कुनै ऊ चाहिने ब्याङ्कले लोन दिन्छ भने त्यहाँका जनताहरू एकदमै तपाईँको चाहिने आपतमा परेका छन्। कम्तीमा एयरपोर्टले जब बाउन्ड्री गरिसकेपछि त उनीहरूले त त्यो जग्गा त बिक्री गर्न पनि पाएन नि त। त्यही जग्गा चाहिने अधिग्रहण गरेर त्यसलाई चाहिने क्षेत्रीय विमानस्थल बनाऊ भनेर 2 अरब 5 करोडको जग्गा कम्तीमा सुरुवात त गरौँ न अधिग्रहण गर्नको लागि भनेर मैले भनेको थिएँ। पटक पटक त्यसको लागि जिल्ला प्रशासन कार्यालयमा पनि बैठक भयो। अब मुआवजा समितिको संयोजक चाहिने जिल्ला प्रमुख अधिकारी हुनुहुन्छ, अनि उहाँसित धेरै पटक कुरा हुँदाखेरि सडक नजोडिएको ठाउँमा 30 लाख, कच्ची सडक जोडिएको ठाउँमा 50 लाखको दरले पर कट्टा दिने भनेर त्यो निर्धारण भएको थियो। पछि गएर त्यो बजेट अन्यत्र डाइभर्ट भयो। त्यो हुनाले यो काम गर्न पनि एकदमै जरुरी छ। यो मेरो एकदम ड्रिम प्रोजेक्ट हो, यसलाई म जसरी पनि बनाउँछु।
क्षेत्रमा तपाईँ निर्वाचित भइसकेपछि तपाईँले गर्ने मुख्य मुख्य कामहरू यो यो मैले गर्नुपर्छ भनेर के के कामहरूलाई तपाईँले प्राथमिकता राख्नु भएको छ आफ्नो एजेन्डामा?
मेरो प्रमुख प्राथमिकता भनेको मेडिकल कलेज, गेटा मेडिकल कलेजलाई अहिले जम्मा 50 बेडको मात्रै स्वीकृति छ। त्यसलाई कम्तीमा चाहिँ 300 को हुँदै 500 बेडसम्म गऱ्यो भने हामी एमबिबिएसको पढाइ सुरु गर्न सक्छौँ। त्यो मेरो नम्बर 1 प्राथमिकता। दोस्रो भनेको फाप्ला क्रिकेट रङ्गशाला, जसमा बजेट न्यून आउँछ हरेक वर्ष। त्यो न्यून बजेटले 200 वर्षमा पनि त्यो चाहिने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्न सक्दैन। कम्तीमा त्यसलाई चाहिने ठुलो मात्रामा बजेटको व्यवस्थापन गरेर यसलाई बहुवर्षीय ठेक्का मार्फत यसलाई कम्प्लिट गराउने आफ्नो कार्यकालमा भन्ने मेरो स्ट्रङ कमिटमेन्ट छ। अर्को तपाईँको चाहिने सेती प्रादेशिक हस्पिटल, त्यसको स्तर उन्नति गरेर त्यसलाई अगाडि बढाउने। चौथो तपाईँको अघि पनि मैले भने धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने। र पाँचौँमा मेरो सबभन्दा चाहिने धनगढी सहर यो मुटु पनि हो, राजधानी पनि यहाँ छ, यो उपमहानगरपालिका पनि हो, भोलिको दिनमा यो महानगरपालिका पनि हुनेछ। यो धनगढीबाट खुटिया बीपी नगरसम्म पिच भइसकेको अवस्था, पिचको काम भइरहेको छ, ठेकेदारले काम अगाडि बढाएछ। अब बीपी नगरदेखि दिपाइलसम्मको खण्ड बाँकी छ पिच गर्न। दिपाइलदेखि मौवा हुँदै मेल्लेकसम्म पिच अलरेडी भइसकेको छ। भनेपछि बीपी नगरदेखि दिपाइल, मेल्लेकदेखि तपाईँको साइल हुँदै बझाङको उरै भन्ज्याङसम्म यो सडक पिच गर्नको लागि मेरो प्रमुख प्राथमिकता हो। अहिले पनि कम्तीमा 3 वर्षमा हाम्रो कार्यकाल विगतमा सकिहाल्यो, 79मा निर्वाचित भइसकेपछि यदि 2 वर्ष अझै बाँकी रह्यो भए कम्तीमा म दिपाइलसम्म यो सडकलाई म जोड्ने थिएँ, तर कार्यकाल बिचैमा सकियो। त्यसो भएको हुनाले यो जे जे अधुरा कामहरू छ, फेरि यो धनगढीबाट तपाईँको चाहिने दिपाइल हुँदै उरै भन्ज्याङसम्म बझाङको मैले किन भनिराखेको छु भन्दा यो त्रिदेशै जोड्ने सडक हो। यो यता भारत, बिचमा नेपाल र उहाँ चाइना। उरै भन्ज्याङसम्म यो सडक पुगिसकेपछि 70 किलोमिटर उता कैलाश मानसरोवर, जहाँ तपाईँको लाखौँ पर्यटकहरूलाई हामी, भारतीय पर्यटकहरूलाई हामी कैलाश मानसरोवर पुर्याउन सक्छौँ। उताका चाइनिजहरूलाई हामी चाहिँ नेपाल हुँदै इन्डिया लग्न सक्छौँ। भनेपछि यो बिच केन्द्र हुन्छ हाम्रो। यो मेरो प्राथमिकताभित्र पर्छ।
जस्तो प्रेम आले निर्वाचनको समयमा व्यापक पैसा खर्च गरेर चुनाव जित्छ भन्ने पनि तपाईँलाई लाग्दै आएको आरोप हो विगतका दिनहरूमा। योचोटि चाहिँ कति खर्च गर्ने प्लान बनाउनु भएको छ, कति बजेट चाहिँ यसमा गर्छु भन्ने चाहिँ मनस्थिति बनाउनु भएको छ?
मलाई त यस्तो हाँसो लाग्छ, वास्तवमा म प्रति लगाइएका आरोपमा कुनै सत्यता छैन। हेर्नुहोस्,
तपाईँका विपक्षीले अहिले पनि धनगढीमा प्रेम आलेले गाउँ गाउँ टोल टोलमा गएर क्लबदेखि धेरैलाई पैसा वितरण गर्न 2 लाखको दरले सुरु गरिसक्यो भन्ने चाहिँ अघि भर्खरै तपाईँको विपक्षीहरूले हामीलाई इन्टरभ्यूमा भने।
म प्रमाणित गर्नको लागि चुनौती पनि दिन चाहन्छु। मैले अहिलेसम्म कसैलाई केही गरेको छैन, होइन। जति पनि हाम्रा चाहिने वडा कार्यालयहरू, निर्वाचन परिचालन कमिटीको वडा कार्यालयहरू छन्, हामीले 20वटामा उद्घाटन गरेका छौँ। सबै साथीभाइहरूले आफैले त्यो व्यवस्थापन गरेका छन्, उहाँहरूले गरिराख्नु भएको छ। अहिलेसम्म मेरो खर्च भन्ने भने 3 लाख पनि भएको छैन। यो जुन उहाँहरूले कसरी आरोप लगाउनु भएको छ, यो मलाई अचम्म लागेको छ। यो उहाँहरूले मलाई आरोप लगाउनु भनेको उहाँहरू स्वतै पराजित भएको जस्तो लाग्छ मलाई।
तपाईँको मुख्य प्रतिस्पर्धी को ठान्नु भएको छ यो क्षेत्रमा?
अब सेकेन्ड थर्ड फोर्थ को हुने त्यो उहाँहरूले सल्लाह गर्नु पर्यो। मेरो प्रतिस्पर्धी कोही पनि छैन।
तपाईँ सहजै निर्वाचन जित्नुहुन्छ
अब मेरो हाइट बराबर कोही तपाईँले देख्नु भएको छ उम्मेदवार? मैले तपाईँको सुशासनको विषयमा कति आवाज उठाएँ। जुन बेलामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भए, त्यो बेलामा बतासले कब्जा गरेको त्यो नारायणी राजदरबार 2 घन्टामा मैले खाली गराइदिएँ। त्यसपछि गएर तपाईँको पशुपति धर्मशाला त्यो मैले खाली गराएँ। पछि गएर कोर्टले स्टे अर्डर दियो। कतिपय क्यासिनो सञ्चालकहरूले अरबौँ रुपियाँ बकौता तिरेको थिएन। 1 अरब 5 करोड मैले ठाउँका ठाउँ चाहिँ बकौता राज्यको चाहिँ राजस्व मैले उठाएँ। 2.5 अरब उठाउन बाँकी थियो। 7 दिनको मैले टाइम दिएँ। 7 दिनमा उनीहरूले त्यो बकौता नदिएपछि मैले ठाउँका ठाउँ उनीहरूको लाइसेन्स खारिज गरिदिएँ। भनेपछि मैले गरेका कामहरू देखिने लायकका छन्। त्यसलाई मेरो कुनै पनि उम्मेदवारसित कम्पेरिजन हुँदैन। म निर्विकल्प हो,
भनेपछि तपाईँ निर्विकल्प चुनाव जित्नु।
निर्विकल्प। किन भन्दाखेरि यहाँ कैलालीमा 77 जिल्लाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको बसोबास छ। यहाँ बुद्धिजीवी अग्रजहरू हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको जेन्जीका भाइ बहिनीहरू हुनुहुन्छ। र विगतमा जसरी पोखराको भ्रष्टाचार, भैरवाको भ्रष्टाचार मैले चाहिँ नै पार्लियामेन्टबाट उठाएको छु। भ्रष्टाचारको कुरा मैले तपाईँको चाहिने मिडियाबाट उठाएको छु, मैले तपाईँको सार्वजनिक लेखा समितिबाट उठाएको छु। यदि प्रेम आलेले नउठाएको भए जेन्जीका भाइ बहिनीहरूलाई त्यो 10, 11, 12 क्लासको किताबमा पढ्न पाउँछ? पाउँदैन। त्यो मैले उठाएको हुनाले जेन्जीका भाइ बहिनीहरूले थाहा पाएर त्यो आन्दोलन अगाडि बढेको हो। सुशासनको प्रत्याभूति दिलाउने व्यक्ति भनेको प्रेम आले हो। अझै धेरै भ्रष्टाचारीहरूलाई जेल हाल्न बाँकी छ।
यो क्षेत्रमा के देख्नु भएको छ?
त्यसो भएको पनि
मुख्य सुशासन कायम गर्नु भने कुन क्षेत्रमा, यो तपाईँको निर्वाचन क्षेत्र भनौँ अथवा सुदूरपश्चिममा कुन क्षेत्रमा सुधार गर्नुपर्ने देख्नु भएको छ?
अब सुधारका कुरा त बिस्तारै त थाहा हुँदै जाने कुरा भयो। जुन बेला म निर्वाचित हुन्छु त्यसपछि त्यसको खोजी गर्छु म, अनि कहाँ कहाँ के के भएको छ त्यसको विषयमा म आवाज उठाउँछु। र तपाईँलाई थाहा छ कोरोनाको बेला पनि जुन बेला म वन तथा वातावरण मन्त्रालय मैले सम्हालिराखेको थिएँ, त्यो बेला कोभिडको समय थियो। कोभिडको बेलामा सुरु सुरुमा यस्तो भेरिएन्ट भयो कि जसले हाम्रा थुप्रै भाइ बहिनीहरूको चाहिँ अकालमा मृत्यु भयो, हाम्रा आमा बुवाको मृत्यु भयो, दाजुभाइको मृत्यु भयो। कस्तो दुःखद समय थियो त्यो। त्यो बेलामा मैले मेरो सचिवालयका साथीहरूलाई मैले भने, ल जानुहोस् तपाईँहरू जाने अक्सिजन सिलिन्डर खोज्नुहोस्, खरिद गर्नुहोस् भनेर मैले आफूले व्यक्तिगत रकम दिएर 50 लाखको त्यो बेला अक्सिजन सिलिन्डर मात्र पाइयो, तर त्यो त भर्न त पर्यो। अनि सचिवालयका साथीहरूले अरात्र खटेर अक्सिजन भर्नुभयो। त्यो सिलिन्डर चाहिने कति सिलिन्डर हामीले काठमाडौँ औद्योगिक क्षेत्रमा भरियो, कति भक्तपुरमा भरियो, कति ल्याएर नेपालगञ्जमा। तपाईँलाई थाहा छ नि, यहाँ जति पनि अक्सिजन सिलिन्डरहरू सिद्धिन्थ्यो नेपालगञ्जमा भर्नको लागि पठाइन्थ्यो सुरु सुरुमा। अनि मेरो सचिवालयका साथीहरूले त्यहाँ गएर यी जम्मै अक्सिजन सिलिन्डर भरेर, अहिले हाम्रो डिआइजी हुनुहुन्छ ओम राणा, अनि उहाँको मैले सहयोग दिएँ। त्यो बेला उहाँ त्यहाँ एसपी हुनुहुन्थ्यो नेपालगञ्जमा, उहाँलाई मैले अनुरोध गरेँ, एसपी साहब सहयोग गरिदिनु पऱ्यो तपाईँले पनि भनेर, अनि उहाँले पनि सहयोग गरिदिनु भयो। त्यसपछि भरेको अक्सिजन सिलिन्डर, खाली सिलिन्डर सुरुमा खरिद गरेर त्यसमा अक्सिजन भरेर आधा अक्सिजन सिलिन्डर र तपाईँको चाहिने भरेको अक्सिजन सिलिन्डर र मास्क डोटी जिल्ला हस्पिटललाई बुझाइयो, आधा तपाईँको धनगढी सेती प्रादेशिक हस्पिटललाई बुझाइयो। भनेपछि मैले गरेका काम त जनताले देख्ने लायकका छ नि।
जहिले पनि काठमाडौँमा तपाईँको बिरामीहरू चाहिँ हस्पिटलको शैय्यामा हुँदाखेरि मलाई एक फोन आउँदाखेरि मैले कहिल्यै सोधिनँ तपाईँ कुन पार्टीको भनेर। जुनसुकै पार्टीको भए पनि त्यसलाई थोरै भए पनि मलम लगाउने काम मबाट भएको छ। त्यसो भएको हुनाले अब योभन्दा अरू के हुन्छ र? त्यो कुनै अरू उम्मेदवारमा तपाईँले त्यो कुरा देख्नुभएको छ? म जहिले पनि मन्त्री हुँदाखेरि हर दिन नयाँ सबेरा, हर दिन जनतालाई कसरी खुसी बनाउन सकिन्छ, जनताको चित्त कसरी बुझाउन सकिन्छ, how to make the people happy भन्ने मेरो चाहना त्यो हुन्थ्यो। त्यो मैले गरेँ काम। यहीँ तपाईँको काठमाडौँबाट काठमाडौँ जाँदाखेरि हरेक जिल्लाबाट चाहिँ हाम्रा युवा भाइ बहिनीहरू जाँदाखेरि, हाम्रा आमा बुवा दाजुभाइहरू काठमाडौँ जाँदाखेरि त्यहाँ कहिलेकाहीँ अबेरमा प्लेन पुगेपछि त्यो चाहिने तपाईँको आफूसित भएका सामानहरू ट्याक्सी खोज्दाखेरि 2000 3000 चर्को महँगो भाडा लिइन्थ्यो। कम्तीमा सटल बसको मैले त्यहाँ सुरुवात गरेको छु। हिजोको दिनमा हामी धनगढीबाट काठमाडौँ जाने बेलामा फोन गरेर हामी सोध्थ्यौँ प्लेन उड्यो कि उडेन भनेर, हामीले यसरी कुर्न पर्थ्यो। तर म मन्त्री भएको बेला मैले दुईवटा जहाज यहीँ ल्याएर राखेँ नि धनगढी एयरपोर्टमा, एउटा बुद्ध एयरको, एउटा श्री एयरलाइन्सको। पछि म मन्त्रीबाट हटेपछि एउटा बुद्धको जहाज हटिहाल्यो। अहिले पनि त श्री एयरलाइन्सको जहाज त यहीँ धनगढीमा छ नि। त्यसो बेला हर दिन नयाँ सबेरा राम्रो काम गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ। मैले राजनीतिलाई कहिले पनि पेसा बनाइनँ, राजनीतिलाई मैले जहिले पनि सेवाको भावले हेरेको छु। त्यसो भएको हुनाले पनि जनताले मलाई अपार माया आशीर्वाद दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब अन्तमा यहाँका तपाईँको निर्वाचन क्षेत्रका आम नागरिक भनौँ मतदातालाई के भन्नुहुन्छ छोटोमा?
म सर्वप्रथम त डोटेली आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डोटी जिल्लाबाट एउटा जनजातिको छोरो जसको जनसङ्ख्या 2% पनि छैन, त्यहाँका आदरणीय ब्राह्मण जाति, त्यहाँका क्षेत्री समुदाय, त्यहाँका चाहिने जनजाति, त्यहाँका चाहिने तपाईँको ठकुरी जाति, महिला दिदीबहिनी, दलित समुदाय सबैको आशीर्वादले म पटक पटक त्यहाँबाट 3 पटक लगातार निर्वाचित भएँ। म तपाईँहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म सधैँभरि मेरो हृदयदेखि म तपाईँलाई चाहिने एकदम आभार व्यक्त गर्न चाहन्छु। र साथै म अहिले कैलाली क्षेत्र नम्बर 5बाट मेरो पार्टीले मलाई यहाँ उम्मेदवार बनाएको छ। म तपाईँहरूको माझमा चुनावी एजेन्डा लिएर म आएको छु। म तपाईँहरूलाई विश्वास के दिलाउन चाहन्छु भन्दा जसरी मैले डोटीमा काम गरेको छु त्यसको मूल्याङ्कन यहाँहरूले स्वयं गर्नुहुनेछ। चाहे त्यो बडी केदारको कुरा होस्, चाहे सहसपुरदेखि तपाईँको अत्तरकाँडासम्म भएको पिच सडक जसको लागत 2 अरब 20 करोड छ, ठुला ठुला आयोजनाहरू मैले सम्पन्न गरेको छु, मैले काम गरेको छु। यदि विश्वास लाग्छ तपाईँहरूलाई भने मलाई अवश्य पनि तपाईँहरू आफ्नो अमूल्य मत दिनुहोस्। मेरो चुनाव चिन्ह तारा हो, तपाईँहरूलाई धोका हुने छैन। तपाईँहरूको शिर भोलिको दिनमा यो मगरको छोरो प्रेमबहादुर आले मगर निर्वाचित भएर गइसकेपछि यसले हाम्रो शिर निहुराउँछ भनेर नसोच्नुहोला। तपाईँहरूको शिर म कतै निहुरिन दिने छैन। यो विनम्रताका साथ म तपाईँहरूको घर दैलोमा 18 गते बिहान 7 बजेदेखि हामी घर दैलो कार्यक्रम सुरुवात गर्दैछौँ मेरै घरबाट, वडा नम्बर 1बाट। अनि सबै घर दैलो कार्यक्रम भ्याएर तपाईँहरूको आशीर्वादबाट भोलि म निर्वाचित भइसकेपछि यहाँ यो डुबान क्षेत्र पनि छ धनगढी, यो क्षेत्र नम्बर 5, यहाँ तटबन्धनको पनि आवश्यकता त्यत्तिकै छ, यहाँ तपाईँको पिच सडकको पनि आवश्यकता त्यत्तिकै छ, शिक्षा स्वास्थ्यदेखि लिएर थुप्रै बेरोजगारी समस्या समाधानको लागि। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो खुला सिमाना भएका कारणले गर्दाखेरि यहाँ लागु औषधि सहजै चाहिने भित्रिने र हाम्रा चाहिने युवा भाइ बहिनीहरू जहिले पनि चाहिने जोखिम मोल्न पर्ने, अकालमा मृत्यु भोग्न पर्ने, यी कुरालाई समाधान गर्नको लागि म यहाँबाट निर्वाचित भइसकेपछि यसलाई म कडाइका साथ यसलाई म चाहिने रोक्नको लागि कडाभन्दा कडा कदम म चाल्नेछु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Plumber Pipes and Fittings, चलिरहन्छ, टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ।